कान्छीले एक्कासी प्रमाण लिएर आइसकेपछि अर्चनाको भने होस उडेको छ। हो दर्शकबिन, जब सागरले फोन गरेर आफ्नो मालिकलाई अर्थात् सरलाई फोन गरेर प्रमाण भेटेको छैन सर, हामीले प्रमाण खोज्दैछौँ भनेर भनिसकेपछि उता पनि सेलिनाले देख्नुभयो तिनीहरूले अब प्रमाण कहाँबाट लिएर आउने, प्रमाण भए पो लिएर आउने, तपाईँले मैले भनेको कुरा विश्वास गर्नु भएन भनेर आफ्नो पहिलाई खुब फुर्काउँदै थिए। र अर्चनाको पहिले पनि खुबै अर्चनाको विश्वास गरेको थिए र भनेको थिए तिनीहरूले प्रमाण लिएर आउन सकेनन् भने तिमीलाई मैले पहिलाभन्दा धेरै खुसी माया गर्नेछु र खुसी दिनेछु भनेर भनेका हुन्छन्। र केही छिनको लागि कुरा उनीहरूले प्रमाण लिएर नआउँदासम्म कुरा तिमी भनेर भनेका हुन्छन्। र तिनीहरूले प्रमाण कहाँबाट लिएर आउने भनेर यता खुसियाली मनाइराखेका थिए। त्यसै बेलामा एक्कासी कान्छी र सागरले प्रमाण यहाँ छ भनेर त्यहाँ आइसकेपछि अर्चना भन्ने एकछिन छक्क परेका हुन्छन् र सागरको साहु भने एकछिन हेरेको हेरी भएका हुन्छन्। हो दर्शकबिन, जब कान्छी र सागरले प्रमाण लिएर आइसकेपछि अर्चनाको बुढाको भने होस उडेको छ र अर्चनाको पनि होस उडेको छ। हो दर्शकबिन, जब कान्छीले म प्रमाण लिएर आउँछु भनेर त्यहाँबाट गएका थिए, जब प्रमाण लिएर आउँछु भनेर त्यहाँबाट गाउँ निक्लिसकेपछि जहाँ जो मान्छेले अथवा जो मान्छेले देखेको थियो र जो मान्छेले भिडियो बनाएको थियो त्यो मान्छे कहाँ पुग्दाखेरि यताबाट अर्चनाले पहिले नै फोन गरेर त्यो भिडियो डिलिट गरिदिए, म तँलाई 1 लाख रुपियाँ खातामा हालिदिन्छु भनेर भनिसकेपछि अर्चनाले यति कुरो भनिसकेपछि उता भने सबै भिडियोहरू डिलिट गरिसकेका हुन्छन् र बहाना गरेका हुन्छन् त्यो मोबाइल हराइसक्यो, अब कहाँ यति वर्षसम्म मैले त्यो मोबाइल चलाउँछु भनेर बहाना गरेका हुन्छन्। हो दर्शकबिन, गाउँ गाउँ खोज्दै खोज्दै जाने बेलामा बल्ल तल भेटाएका थिए कान्छी र सागरले। तर प्रमाण दिने त कता हो कता, उल्टै पहिले नै प्रमाण मेटाइसकेको कुरो भनिसकेपछि कान्छीको आँखाभरि आँसु भएको हुन्छ र भनेका हुन्छन् अब म कसरी सरको सामु जाउँ र कसरी के मुखले म त्यहाँ मुख देखाउन जाउँ भन्दै आँखाभरि आँसु पारेर रोएका हुन्छन् र उनलाई भनेका हुन्छन् तपाईँहरू केही उपाय छैन भनेर भनेला मसँग केही उपाय छैन भनेर भनेका हुन्छन्। हो दर्शकबिन, जब यति भनिसकेपछि सागरले नआत्तिउ, केही न केही उपाय लगाउनु पर्छ भनेर त्यहाँबाट निक्लेका थिए। जब त्यहाँबाट निक्ले लगत्तै उताबाट सागरको साहुले फोन गरेका हुन्छन् र सोधेको हुन्छन् तिमीहरूले प्रमाण भेटायौ भन्ने बेलामा सागरले हामीले प्रमाण भेटाएका छैनौँ र प्रमाण खोज्दैछौँ सर, नआत्तिनुहोस् भनेका हुन्छन्। जब सागरले यति भनिसकेपछि सागरको साहु भने अर्चनालाई विश्वास गर्न थालेका हुन्छन्। नआत्तिनुहोस् सर, म जसरी हुन्छ प्रमाण लिएर आउँछु भनेर भन्ने बेलामा उता भने जब फोन राखिसकेपछि अर्चनाको बुढाले विश्वास गर्न थालेका हुन्छन् र अर्चना सोधेका हुन्छन् के भयो, खै उनीहरूले प्रमाण खोज्दैछन् रे भेटाएका छैनन् रे भनेर भनिसकेपछि अर्चनाले देख्नुभयो प्रमाण भए पो ल्याउने, आफै गल्ती गरेपछि कान्छीले अझै यति धेरै घमण्ड गरेको छे भनेर भनेका हुन्छन् अर्चनाले। जब यति भनिसकेपछि अर्चनाको बुढाले फेरि भनेका हुन्छन् यति उनीहरूले प्रमाण लिएर आउन सकेनन् भने तिमीलाई मैले पहिलाको भन्दा डब्बल माया गर्नेछु र तिमीलाई म धेरै विश्वास गर्नेछु, पहिला पनि तिमीलाई म धेरै माया गर्थेँ र अहिले पनि तिमीलाई धेरै माया गर्छु, तब पनि तिमीले साँच्चीकै नै उनीहरूले भनेको प्रमाणित भयो भने त तिमी र म तिमीलाई म यहाँ राख्नु कुनै अर्थ छैन, तर प्रमाणित गर्न सकेनन् भने तिमीलाई म पहिलाभन्दा धेरै माया गर्नेछु भनेर भनेका हुन्छन्। जब सागरले प्रमाण भेटेको छैन भनेर भनिसकेपछि अर्चनाको पहिले फेरि अर्चनामाथि विश्वास गर्न थालेका हुन्छन्। हो दर्शकबिन, जब यता भने कान्छी भौतारिँदै हिँडिराखेका हुन्छन्, गाउँभरि सोध्दै हिँडेका हुन्छन्। जब त्यो पातली दिदीलाई भेटाइसकेपछि पातली दिदीले भने भिडियो छैन भनेर भनेका हुन्छन्। यताबाट अर्चनाले फोन गरेर भिडियो डिलिट गर्न लगाएका हुन्छन् र 1 लाख रुपियाँ खातामा हालिदिन्छु भनेर लोभ पनि देखाएका हुन्छन्। त्यही लोभमा परेर त्यो भिडियोलाई छैन भनेर भनेका हुन्छन्। कान्छीले आँखाभरि आँसु पार्दै त्यहाँबाट निक्लेका हुन्थे। र उता भने कान्छाको विवाह हुने कुरो चलिरहेको छ, विवाह हुने तयारी भइरहेको छ, तर कान्छी भने यता आफ्नै तनावमा छन्। कान्छीलाई झुटो आरोपले धेरै पिरोलेको छ। अरूले गरेको कामलाई उनले गरेको गल्ती भनेर अर्चनाले भनिसकेपछि कान्छीलाई धेरै पीडा भएको छ र चारैतर्फ भौतारिँदै भौतारिँदै प्रमाण खोज्दै हिँडेका हुन्छन्।
जब त्यो गाउँमा प्रमाण नभेटिसकेपछि कान्छी र सागर भने सरासर पुलिस चौकी पुगेका हुन्छन्। जब पुलिस चौकी पुगिसकेपछि जहाँ अर्चनालाई पकडेर जेल हालेको थिए, जेल परेको थिए, त्यहीँ पुलिस चौकी गइसकेपछि त्यहाँ गएर एक प्रतिलिपि पेपर निकालेर लिएर आउँछन्। हो दर्शकबिन, यता भने खुब खुसियाली छाइरहेको छ अर्चना र अर्चनाको पोइको र यसरी हो नि पोइलाई कब्जा ल्याउने भन्दै खुसी भएका हुन्छन् अर्चना। हो दर्शकबिन, उता भने सागरको आमा बिरामी परेको छन् र जसरी हुन्छ मलाई लिन आऊ भनेर सागरको भाइलाई फोन गरेका हुन्छन्। जब सागरको भाइलाई फोन गरिसकेपछि हुन्छ आमा नआत्तिनुहोस्, तपाईँलाई जे खाने मन लाग्छ किनेर खानुहोस्, केही दिनपछि म सोचेर तपाईँलाई खबर गर्छु भनेर भनेका हुन्छन् सागरको भाइले भने। तर उता सागरको आमा भने धेरै बिमारी परेका हुन्छन् र उता हेरचाह गर्ने मान्छे कोही नभएको कारणले गर्दाखेरि रुँदै फोन गरेका हुन्छन्। हो दर्शकबिन, यता भने जब कान्छीले प्रमाण नभेटिसके, कान्छीलाई पातली भाउजूले धोका दिइसकेपछि कान्छी पुलिस चौकी गएर त्यहाँ गएर एक प्रतिलिपि पेपर निकालेर सरासर आफ्नो साउको घर आइपुगेका हुन्छन्। त्यहाँ आउने बेलामा पुरै अर्चना र अर्चनाको पोइको भने धेरै खुसियाली छाइराखेको हुन्छ र अर्चनाको ससुराले भने यस्तो खतम मान्छेलाई मेरो छोरासँग विवाह गर्न पुगेको छु, पहिला त सही देखिन्थे भनेर यस्तो गुनासो गर्दै हुन्छन्। हो दर्शकबिन, जब यति गुनासो गर्दै गर्ने बेलामा यता भने कान्छीले पुलिस चौकी गएर एक प्रतिलिपि निकालेर लिएर आएका हुन्छन् र जब घर आइपुग्ने बेलामा, जब घर आइपुगिसकेपछि त्यहाँ भने माहौल अर्कै थियो र एकदमै कान्छीकै कुरा चलिरहेको थियो। अब तिनीहरूले प्रमाण कहाँबाट लिएर आउँछन्? तपाईँले म माथि त्यतिकै शङ्का गर्नुहुन्छ, आफ्नो गल्ती छुपाउनुको लागि यति धेरै गिरेको थियो, त्यसले गर्दाखेरि जसरी हुन्छ नि उसलाई घरबाट निकालिदिनुपर्छ भनेर भन्दै कुरा गरिराखेका हुन्छन्। त्यसै बेलामा एक्कासी कान्छीले प्रमाण यहाँ छ भनेर पुलिस चौकीबाट लिएको प्रतिलिपि देखाइसकेपछि अर्चनाको भने सातो गएको छ र सागरको साहु भने छक्क परेका छन्। हो दर्शकबिन, जब यति भनिसकेपछि सागरको साहु र सागरको साहुको बाबा पनि आइपुगेका हुन्छन् र सबैजना आएर त्यो पेपर हेर्ने बेलामा असली हुन्छ र कान्छीले असली पेपर लिएर आइसकेपछि अर्चना भने जेल पर्छन्। हो दर्शकबिन, जब असली पेपर लिएर आइसकेपछि सागरको साहुले भने तुरुन्तै पुलिसलाई फोन गरेर अर्चनालाई पुलिसको जिम्मा लगाउँछन्। हो दर्शकबिन, जब पुलिसको जिम्मा लगाइसकेपछि पुलिसको जिम्मा लगाउँछन्। हो दर्शक, के साँच्चीकै नै पुलिसको जिम्मा लगाउँछन् त? या त फेरि अर्चनाकै विश्वास गर्छन् अर्चनाको पहिले? हो दर्शकबिन, जब अर्चनाले बारम्बार कान्छी र सागरमाथि धेरै दुःखहरू दिइरहेका छन् सागर र कान्छीलाई, र सागर र कान्छीलाई त्यहाँबाट निकाल्न लागि अनेक जुक्ति लगाइरहेका थिए। जब सागर र कान्छी गाउँ गए लगत्तै यताबाट फोन गरेर प्रमाण लुकाउनको लागि 1 लाख रुपियाँ दिन्छु समेत भनिसकेको थिए। हो दर्शकबिन, यति गर्दा पनि प्रमाण लुक्न नसकिसकेपछि अब भने अर्चना पक्कै पनि जेल पर्छन् होला र अर्चनाको साहुले माफी पक्कै दिने छैनन् होला। हो दर्शकबिन, र कान्छी र सागरले न्याय पाउनुपर्छ र अर्चना जेल पर्नुपर्छ। हो दर्शकबिन, पक्कै पनि अर्चना जेल पर्छन् होला। यतिकैमा यो भाग सकिएको छ भने अब आउने भागमा के हुन्छ त भन्ने छोटो भिडियो फेरि पनि लिएर आउनेछु भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते,